न्यून विद्यार्थीका कारण देशका 500 भन्दा बढी सामुदायिक र निजी क्याम्पस संकटमा परेका छन्। व्यवस्थापकीय कमजोरी र गुणस्तरीय शिक्षाको अभावमा विद्यार्थीको संख्या घट्दै गएकाले ती क्याम्पस सञ्चालन हुन नसक्ने अवस्थामा पुग्न लागेका छन्।
25 वर्षअघि आम जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा दिने उद्देश्यले स्थापना भएको भक्तपुरको सानोथिमी स्थित आदर्श बहुमुखी क्याम्पसमा नियमित पढ्ने विद्यार्थीको संख्या 50 भन्दा बढी छैनन्। विद्यार्थी अभावमा सामुदायिक यो क्याम्पसले मानविकी र शिक्षा संकायमा स्नातक तहको कार्यक्रम नै बन्द गरेको छ। व्यवस्थापन विषयमा नियमित क्याम्पस आउने विद्यार्थीको संख्या अत्यन्त न्यून रहेको छ।
अहिले तत्काललाई हामीसँग बिबिएसको मात्रै अध्यापन भएको छ। त्यसकारण त्यसको कम्पेन्सेट गर्न 11-12 को आयले नै ब्याचलर हाम्रो राम्रै चलिरहेको थियो ब्याचलर पनि। अब त्यो आय स्रोत सुकेपछि अब बन्द नहोला त भन्न सकिँदैन, कम चाहिँ हुँदै गयो भने, तर हामीलाई आशा छ यही रूपमा तल जाँदैन। अब।
आदर्श बहुमुखी क्याम्पस एउटा उदाहरण मात्र हो। विश्वविद्यालय अनुदान आयोगका अनुसार मुलुकका कुल 433 सामुदायिक क्याम्पसमध्ये 150मा विद्यार्थी अभावमा सङ्कट उन्मुख छन्। सामुदायिक बाहेक अन्य 350 भन्दा बढी निजी क्याम्पसमा 100 भन्दा कम विद्यार्थी छन्। व्यवस्थापकीय कमजोरी र समयानुकूल गुणस्तरीय शिक्षा दिन नसक्दा धेरै क्याम्पसहरू सङ्कटमा परेको विश्वविद्यालय अनुदान आयोगको भनाइ छ।
अधिकांश यी 500 मध्ये सामुदायिक, धेरै सामुदायिकहरू परेका छन्, त्यसमा निजी हुन्, समस्याग्रस्त भएका छन्। तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने? राज्यले गर्ने हो, समुदायले गर्ने हो, विश्वविद्यालयले गर्ने हो, कसले गर्ने हो तिनीहरू?
विश्वविद्यालय अनुदान आयोगले 100 भन्दा बढी विद्यार्थी सङ्ख्या रहेका सामुदायिक क्याम्पसलाई एक फ्याकल्टी एक प्रोग्रामका हिसाबले न्यूनतम 3,50,000 रुपियाँ अनुदान दिने गरेको छ। विद्यार्थी सङ्ख्या 100 भन्दा कम भएपछि करिब 150 क्याम्पसको अनुदान कटौती भएको छ। सरकारले राष्ट्रिय बजेटको 0.9% रकम उच्च शिक्षामा लगानी गरे पनि 70% लगानी खेर गइरहेको आयोगको भनाइ छ।
हाम्रो तथ्याङ्कले देखाएको 70% हो। हामीले इन्भेस्टमेन्ट गरेर जुन हामीले एक्सपेक्ट गरेको कुरा त्यसमा चाहिँ हामीले करिब करिब 20देखि 30देखि 32% जति हासिल गरेका छौँ हामीले। त्यो चाहिँ अरू चाहिँ हाम्रो लगानीहरू खेर गएकै हामीले मान्नुपर्दछ।
व्यवस्थापकीय सुधार गरी उच्च शिक्षालाई प्रतिस्पर्धी र गुणस्तरीय बनाउन नसक्ने हो भने धेरै क्याम्पस केही वर्षभित्रै बन्द हुने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा शैलेन्द्र चौधरी र हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।